गत साता दैनिक 1 अर्बभन्दा बढीको सेयर खरिद बिक्री भएको बजारमा आइतबार भने कारोबार रकम 1 अर्ब नाग्न सकेन। आइतबार 173 कम्पनीको 11,726 पटकको कारोबारमा 95 करोड 4 लाख रुपैयाँ बराबरको 25,50,000 किता सेयर खरिद बिक्री भएको छ। आइतबार होटल र निर्जीवन बीमा उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। त्यसैगरी बैंकिङ, विकास बैंक र जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढी घटेको छ। कारोबारमा आएका 12 उपसमूहमध्ये आइतबार उत्पादन उपसमूहको परिसूचक मात्र बढेको छ। सो उपसमूहको परिसूचक यस दिन 0.7% बढेको हो। कारोबार रकमका आधारमा आइतबार नेको इन्सुरेन्स अगाडि रहेको छ। सो इन्सुरेन्सको आइतबार 3 करोड 88 लाख रुपैयाँ भन्दा बढीको सेयर किनबेच भएको छ। ग्लोबल आइएमई बैंक, एनआइसी एसिया र नागरिक लगानी कोषको कारोबार रकम आइतबार 3 करोड नागेको छ। आइतबार कारोबारमा आएको 173 कम्पनीमध्ये 32 कम्पनीको मात्र सेयर मूल्य बढेको छ। 131 कम्पनीको सेयर मूल्य घटेको छ भने बाँकी 10 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। सेयर मूल्य बढेका कम्पनीहरूको वृद्धि दर पनि न्यून रहेको छ। सेयर मूल्य बढ्ने उत्कृष्ट 10 कम्पनीहरूको सूचीमा यस दिन स्वाभिमान लघुवित्त वित्तीय संस्था अगाडि रहेको छ। सो लघुवित्तको सेयर मूल्य यस दिन 3.88% बढेको छ। कञ्चन डेभलपमेन्ट बैंकको सेयर मूल्य यस दिन 3.28% बढेको छ भने अन्य कम्पनीहरूको सेयर मूल्य वृद्धि दर 3% भन्दा कम रहेको छ। आइतबार Prudential Insurance, Dibeshwari Hydropower, Nepal Finance र सेन्ट्रल फाइनेन्सको सेयर मूल्य 5% भन्दा बढी घटेको छ।